नमस्कार सबैजनामा। आज पनि म एउटा कथा लिएर आएको छु। एउटा गाउँमा एकजना किसान हुनुहुन्थ्यो। उहाँ एकदमै धनी हुनुहुन्थ्यो र चेतनशील बुद्धिजीवी हुनुहुन्थ्यो। र गाउँमा एक दिन ठुलो विवाद पर्यो। विवाद परिसकेपछि त्यो विवाद के को थियो भनेपछि एउटा गाई थियो। त्यो गाईलाई चाहिँ दुईजना मानिसले उसले मेरो भने उसले मेरो भने, त्यही बारे चाहिँ त्यो दुईजना बिच विवाद परिरहेको थियो। र त्यसपछि जो किसान थिए, किसानले हरेक समस्याहरूको समाधान गर्ने र हरेक चोटि चाहिँ त्यहाँ गाउँमा जो पनि समस्याहरूले हल गर्ने चाहिँ त्यो किसानले गर्नुहुन्थ्यो। र त्यसपछि यो गाई कसको त भन्ने बारेमा चाहिँ अब त्यहाँ गाउँमा विवाद भइसकेपछि ती दुईजना मान्छेहरूले यो गाई उसले मेरो भन्छ, अर्कोले पनि मेरो भन्छ, होइन? अब कसको हो त यो गाई भन्दा चाहिँ अब निर्णय गर्नको लागि चाहिँ अब त्यो किसानलाई चाहिँ बोलाउनु पर्ने भयो। र त्यसपछि किसानलाई बोलाए तिनी दुईजना मान्छेले। अनि बोलाइसकेपछि किसान आउनुभयो। किसान आइसकेपछि किसानले भन्नुभयो कि ठिकै छ, तपाईँहरूको दुईजनाको गाई हो, अब एउटा शर्त राख्नुहोस् कि तपाईँहरू दुईजना मात्रै एउटा ठाउँमा उभिनुहोस् र त्यो गाईको घाँटीमा चाहिँ दुईजनाले नै डोरी बान्नुहोस्, होइन? दुईजना डोरी बाँधिदिनुहोस्, त्यसपछि जोतिर गाई जान्छ गाई त्यसको हुनेछ भनेर चाहिँ त्यो किसानले भन्नुभयो। र त्यसपछि एउटा बुढी आमा पनि हुनुहुन्थ्यो त्यहाँ नजिकै। बुढी आमाले भन्नुभयो कि यो गाई जसको हो, जुन मालिककै हो त्यही मालिकतिर जान्छ। यो आइडिया यो किसानले एकदमै राम्रो आइडिया गर्नुभयो भनेर चाहिँ बुढी आमाले पनि हाँस्दै भन्नुभयो। र पछाडि के भयो भने अब त्यहाँ त्यो कार्यक्रम भइसकेपछि दुईजना बिचमा उभिए र एकतिरबाट एकजनाले डोरी तानेको छ, एकजना अर्कोतिरबाट एकजनाले, र गाईको आँखा भने चाहिँ जसको थियो त्यही मालिकतिर थियो। त्यसपछि जसको गाई थियो त्यही मालिकतिर चाहिँ त्यो गाई गयो। र त्यसपछि अर्को मान्छे चाहिँ रुँदै घर गयो। भनेपछि जसको गाई थियो त्यहीतिर गयो गाई, अर्को मान्छे झुट बोलेको रहेछ नि त, होइन? त्यही भएर हामीहरू झुट बोल्नु हुँदैन कहिले पनि, सच बोल्नुपर्छ, होइन? सचले नै हाम्रो यो संसारलाई चिनाउने हो। झुट कहिले पनि बोल्नु हुँदैन, होइन? त्यो मान्छे झुट बोलेर चाहिँ यति घाटा भयो र समाजमा चाहिँ नकारात्मक भयो त्यो मान्छे चाहिँ, है। त्यही भएर हामीहरू जहिले पनि सकारात्मक सोच राख्नु पर्दछ। अरूको चिजलाई मेरो भन्ने, होइन, त्यस्तो गर्नु हुँदैन। उहाँले चाहिँ यदि त्यो अर्काको गाईलाई चाहिँ मेरो भनेर चाहिँ दाबी गर्नुहुन्न थियो भने चाहिँ उहाँको बदनाम हुने थिएन, है। अनि त्यसपछि उहाँको चाहिँ बदनाम त भयो नि त नि। अब गाउँमा त्यत्रोजना मान्छेको सामान्य चाहिँ एउटा बदनाम भयो। त्यही भएर चाहिँ हामीले गर्नुभन्दा पहिले सोच्नुपर्छ। अनि त्यही भएर चाहिँ मान्छे सक्सेस हुन सक्छ, नै भने बेइज्जत हुन्छ भन्दै म यो कथालाई यहीँ समाप्त गर्दै म बिदा हुन चाहन्छु। Thank you.